आउनुहोस्, भित्र गएर तपाईँहरूलाई हामी दृश्य पनि देखाउन चाहन्छौँ। यहाँभित्र हामी लाग्यौँ भने भित्र भजन गाउने काम पनि धमाधम चलिरहेको छ। गेटसँगै यहाँ हनुमानको मन्दिर रहेको छ। हनुमानको मूर्तिमा पनि यहाँ पूजापाठ गर्ने कार्य भइरहेको छ। र जय श्रीराम। नमस्कार, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप गौतम।
सबैले चाहिँ मलाई यो 108 किलोको घन्टी, म क्युआर पनि खोल्दैछु पत्रकारहरूसित, जसरी नै 108 किलोको घन्टी यो विश्वले नै मलाई सहयोग गरोस्।
यदि तपाईँ मध्ये कोही यो मन्दिर परिसरमै आएर 108 केजीको चाहिँ घन्टी दान गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सँगै यो मन्दिर समितिका पदाधिकारीहरूलाई सम्पर्क गरेर पनि 108 केजीको एउटा घन्टी यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। बाहिर सिमरा चोकमा श्रद्धालु भक्तजनहरूलाई चाहिँ यो पानी खुवाउने उद्देश्यका साथ निःशुल्क पानी खुवाउने व्यवस्था पनि गरिएको छ। श्रद्धालु भक्तजनहरूलाई मध्यनजर गर्दै
रामनवमीको बेलामा हामीले यो सबै ग्लुकोज पानी खुवाएर चाहिँ।
पोहोरको वर्ष नै हामीले गरेको हो, यो वर्ष पनि गर्नुपर्छ भनेर दुई तिनजना साथीलाई फोन गरेँ, ल हुन्छ म आइहालेँ भनेर उहाँहरूले जुन किसिमको उत्साह सपोर्ट दिनुभयो। आउने बित्तिकै एकजनाले ड्रम ल्याइदिनु भयो, एकजनाले पानी, एकजनाले ट्याङ्क, एकजनाले चिनी, एकजनाले ग्लास भन्दाखेरि कुनै आर्थिक व्यवहार कसैलाई व्यक्तिगत रूपमा नपरिकन त्यो खालको एउटा सिर्जना भयो।
जय श्रीराम। नमस्कार, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप गौतम, A1 समाचार.कममा आज विशेष राम भगवानको जन्मोत्सव रामनवमी, आज रामनवमीको यो पावन दिनमा चाहिँ हामी यति बेला रामजानकी मन्दिर बाराको सिमरामा आइपुगेका छौँ। दर्शक महानुभावहरू, तपाईँमध्ये धेरैले आज राम भगवानको पूजा आराधना गरिसक्नुभयो होला, हनुमानको पूजा आराधना गरिसक्नुभयो होला, कतिपय व्रत पनि बसिरहनु भएको होला। र यो रामनवमीको दिनमा चाहिँ विशेष गरी यो राम मन्दिर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 को सिमरा चोकमा रहेको यो रामजानकी मन्दिरमा हामी आइपुगेका छौँ। थुप्रै भक्तालु श्रद्धालु भक्तजनहरू चाहिँ यहाँ पूजापाठ गरिरहनु भएको छ भित्र। आज यो रामनवमीको विशेष अवसरमा आउनुहोस्, भित्र गएर तपाईँहरूलाई हामी दृश्य पनि देखाउन चाहन्छौँ। यहाँभित्र हामी लाग्यौँ भने भित्र भजन गाउने काम पनि धमाधम चलिरहेको छ। गेटसँगै यहाँ हनुमानको मन्दिर रहेको छ। हनुमानको मूर्तिमा पनि यहाँ पूजापाठ गर्ने कार्य भइरहेको छ। र यतापट्टि जुन श्री रामजानकी मन्दिर छ, यो रामजानकी मन्दिरमा भित्र श्रद्धालु भक्तजनहरूले चाहिँ पुरा पूजा आराधना बिहानैबाट गरिरहनु भएको छ। आज राम जन्मोत्सव, खास गरी यो राम भगवानको चाहिँ रामनवमीको अवसरमा चाहिँ धेरै टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आइपुग्नु भएको छ। अनि माथि नै चढेर तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यतापट्टि श्री राम जानकी मन्दिरमा हामी आइपुगेका छौँ। दर्शक महानुभावहरू, यो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। र हामी यो राम मन्दिर परिसरमा यहाँ छौँ, जहाँ अहिले भक्तजनहरूले चाहिँ यसरी भजनहरू गाइरहनु भएको दृश्यमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। पूजापाठ गर्नेहरूले यता राम मन्दिरमा पूजा गरिरहनु भएको छ भने यता चाहिँ कीर्तन गर्ने कार्य चलिरहेको छ। आउनुहोस्, हामी केही बेर भजन कार्यमा सरेको।
दिदी बहिनी जो जो भक्तजनले सुन्नुहुन्छ, आमा बुवा मेरो थपलिया परिवार सबैले चाहिँ मलाई यो 108 किलोको घन्टी म क्युआर पनि खोल्दैछु पत्रकारहरूसित, जसरी नै 108 किलोको घन्टी यो विश्वले नै मलाई सघाउ गरोस्। दाजुभाइ दिदीबहिनीहरूले मलाई एकदम हुन्छ, धेरै धेरै इच्छा भइरहेछ, जसरी नै यो 108 किलोको घन्टी चाहिँ एक एक रुपियाँ हालेर पनि सबजनाको एक एक रुपियाँ भने पनि मलाई चाहियो, धेरै पनि मैले भनेको छैन, सबजनाले मलाई सघाउ गरिदिनु पर्यो। राम मन्दिरको प्राङ्गणबाट बोलेको छु, मलाई यो भाकलै जस्तो भइसकेको छ।
र अहिले हामी यो रामजानकी मन्दिर सिमरामा छौँ। भर्खरै हामी पनि भजन कार्यमा सहभागी भएर बाहिर निस्किसकेका छौँ। दर्शक महानुभावहरू, श्रद्धालु भक्तजनहरू ठुलो सङ्ख्यामा चाहिँ आज रामनवमीको दिनमा पूजापाठ गर्नको लागि भित्र व्यस्त हुनुहुन्छ। कोही भजन कीर्तन गाइरहनु भएको छ, कोही पूजापाठ गरिरहनु भएको छ, धेरैजना चाहिँ यहाँ सहभागी हुनुहुन्छ। र बाहिरपट्टि हामी एकछिनमा देखाउँछौँ, त्यहाँ चाहिँ आज राम नवमीको अवसरमा चाहिँ पानी पनि निःशुल्क पानी वितरण पनि गरिँदैछ। र खास गरी यो रामनवमीकै अवसरमा एउटा अनुरोध आग्रह पनि के गर्न चाहन्छौँ भने यो रामजानकी मन्दिर परिसरमा 108 केजीको एउटा घन्टी यहाँ आवश्यक रहेको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका छौँ। मन्दिर समितिबाट हामीलाई केही बेर अघि जानकारी गराउनु भएको थियो। यदि तपाईँ मध्ये कोही यो मन्दिर परिसरमै आएर 108 केजीको चाहिँ घन्टी दान गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सँगै यो मन्दिर समितिका पदाधिकारीहरूलाई सम्पर्क गरेर पनि 108 केजीको एउटा घन्टी यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। यहाँ चाहिने अहिले तत्कालको लागि चाहिँ हामीले सुनेअनुसार 108 केजीको घन्टी चाहिन्छ भन्ने किसिमको कुरा छ। तपाईँ मध्ये यो भिडियो हेरिरहनु भएका दर्शकहरू जो चाहिँ 108 केजीको एउटा घन्टी सहयोग गर्न चाहनुहुन्छ, आज रामनवमीको दिन त्यो उद्घोष गर्न चाहनुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हामीलाई जानकारी गराउन सक्नुहुनेछ। बाहिर सिमरा चोकमा श्रद्धालु भक्तजनहरूलाई चाहिँ यो पानी खुवाउने उद्देश्यका साथ निःशुल्क पानी खुवाउने व्यवस्था पनि गरिएको छ। श्रद्धालु भक्तजनहरूलाई मध्यनजर गर्दै खास गरी सिमराका युवाहरू मिलेर चाहिँ उहाँहरूले यो कार्य गर्नुभएको छ। यो प्रशंसनीय कार्यको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। आदरणीय टिका सर हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार।
यो आज चाहिँ रामनवमीको अवसरमा यहाँहरूले के के सेवा प्रदान गर्दै हुनुहुन्छ?
अब यो रामनवमीको बेलामा हामीले यो सबै ग्लुकोज पानी खुवाएर चाहिँ केही सेवा गरौँ भन्ने भावनाले चाहिँ हामीले चाहिँ
अहिलेसम्म कतिजनाले खानुभयो? आज दिनभरि नै गर्नुहुन्छ कि के छ?
अब विशेष गरी यो रामनवमीको कार्यक्रम चाहिँ अहिले जितपुरबाट चाहिँ र्याली निकाल्दै हुनुहुन्छ, त्यसैको लागि चाहिँ फोकस गरेर चाहिँ हामीले यहाँ पनि केही सहयोग गरौँ भन्ने आधारले सोचेको हो। अब यहाँ चाहिँ हामी लगभग 2-3 बजेसम्म बस्छौँ।
दुई दिन पछि बस्नुहुन्छ। जितपुरको टोलीहरू आएपछि उहाँहरूले पानी खाएर अनि त्यसपछि जानुहुन्छ।
हजुर हजुर।
हाम्रो अमृतजी पनि हुनुहुन्छ, निरन्तर सामाजिक सेवामा सक्रिय व्यक्तित्व। स्वागत छ अमृतजी।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरूले रामनवमीको अवसरमा चाहिँ आज यो विशेष कार्य, यो पुण्यको कार्य गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कसरी यो जुर्यो?
हाम्रो सिमराको समाज चाहिँ एउटा जिउँदो समाज मैले महसुस गरेको छु, किनभने हामीले जुनै पनि सकारात्मक कदमहरू उठाउँदै गर्दाखेरि हामीले त्यसको लागि पूर्व तयारी हामीलाई आवश्यक छैन भन्ने नै एउटा सिमराको चाहिँ एउटा ज्वलन्त उदाहरण हो। हामीले राम्रा कामका विषयमा जुनसुकै पहल उठाउँदै गर्दाखेरि यहाँका बुद्धिजीवी समाजसेवीहरूले आएर यसरी सहयोग गरिदिनुहुन्छ कि मलाई भित्रैदेखि आश हुन्छ कि यतिको आँटे भने त साथीहरूले सहयोग गरिहाल्नुहुन्छ भन्ने भित्रैदेखि चाहिँ मलाई चाहिँ एउटा प्रेरणा मिलेको छ। र मैले यसको लागि पनि कुनै हिजोको पूर्व तयारी भएको थिएन। बिहान पख अब पोहोरको वर्ष नै हामीले गरेको हो, यो वर्ष पनि गर्नुपर्छ भनेर दुई तिनजना साथीलाई फोन गरेँ, ल हुन्छ म आइहालेँ भनेर उहाँहरूले जुन किसिमको उत्साह सपोर्ट दिनुभयो। आउने बित्तिकै एकजनाले ड्रम ल्याइदिनु भयो, एकजनाले पानी, एकजनाले ट्याङ्क, एकजनाले चिनी, एकजनाले ग्लास भन्दाखेरि कुनै आर्थिक व्यवहार कसैलाई व्यक्तिगत रूपमा नपरिकन त्यो खालको एउटा सिर्जना भयो।